डाँडा काँडा हरियाली कतैसम्म कतै पहाड, डाँडा काँडा हरियाली कतैसम्म कतै पहाड, अपरम्पार वर्णन त नगरेकै बेस, सुन्दर आहा रमणीय कति प्यारो मेरो देश। धन्यवाद आयोजक उद्घोषकज्यूलाई, यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि अनि सम्माननीय अतिथिज्यूहरू, निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी साथीहरू तथा यहाँ उपस्थित सम्पूर्णमा म करुणा राणाभाटको तर्फबाट न्यानो नमन व्यक्त गर्दछु। 145वटा मध्ये सर्वोत्कृष्टमा छनौट भएको प्रेमको प्रतीक रातो अनि ज्ञान र अध्ययनको प्रतीक पहेँलो रङको सम्मिश्रणबाट उत्तम रिमालद्वारा निर्माण गरिएको यस भिजिट नेपालको लोगोले मलाई 20 लाख होइन, त्योभन्दा अनेकौँ बढी पर्यटकहरू नेपाल भित्रिने आभास दिलाइरहेको छ। 1,47,181 वर्ग किलोमिटरभित्र 900 जातका चराचुरुङ्गीहरू, 700 भन्दा बढी जडीबुटी जो औषधि निर्माणमा प्रयोग हुने गर्दछन्। त्यसै गरी 200 मिटर, मात्र 200 मिटरभित्र यस संसारको सबैभन्दा अग्लो सगरमाथा, 8848 मिटर अग्लो सगरमाथा र समुद्र सतहदेखि मात्र 70 मिटरमा रहेको केजना कवल र मात्र 59 मिटरमा रहेको मुखियापट्टि मुसहरमिया नेपालमा अवस्थित छ। यो अरू देशमा के पाइन सकिन्छ? सकिँदैन। त्यसै गरी बौद्ध शान्तिको सन्देश फैलाउने बुद्धको जन्मभूमि नेपाल। यहाँ विश्वमा भन्दा विश्वको सबै गरेर 30% मानिसहरूले बुद्ध र हिन्दू धर्म मान्ने गर्दछन् र नेपालमा विश्वको 630वटा विश्व सम्पदाहरूमध्ये 10वटा नेपालको मात्र छ। यो हाम्रो लागि एकदम गौरवको कुरा हो र त्यो 10वटा मध्ये पनि आठवटा चाहिँ धार्मिक सम्पदाहरू रहेको छन्। तीमध्ये एकदम प्राचीन, सबैभन्दा पुरानो भनेको चाँगुनारायणको मन्दिर, बौद्धको जन्मस्थान लुम्बिनी अनि प्यागोडा शैलीद्वारा निर्मित पशुपति, त्यसै गरी आफ्नै आँखाले हामीले इतिहास हेर्न सकिने गरी बनाइएका चाँगुनारायण मन्दिर, चाँगुनारायण, सरी, हनुमान दरबार, पाटन दरबार एवं स्वयम्भू स्तूपाहरू अनि एकदम आकर्षक गन्तव्य कीर्तिपुर गरेर नेपालमा पर्यटकहरू विभिन्न आकर्षक दृश्यहरू हेर्न आउन सक्दछन्। त्यसै गरी पर्यटकहरू नेपालमा ट्रेकिङ गर्न, राफ्टिङ गर्न, हन्टिङ गर्नको लागि आउने गर्दछन्। नेपालको चितवनमा रहेको एलिफेन्ट ब्रिडिङ सेन्टर नेपाल एसियाकै नम्बर 1 ब्रिडिङ सेन्टर हो। र नेपालमा अरू देशमा लोप हुँदै गएको एक सिँगे गैँडा नेपालमा मात्र पाउन सकिन्छ। अरू देशमा बाघको सङ्ख्या घट्दो क्रममा छ भने नेपालमा बाघको सङ्ख्या बढ्दो क्रममा रहेको छ। यसरी विभिन्न सम्भावनाहरूले गर्दाखेरि पर्यटकहरू 20 लाखभन्दा बढी पर्यटकहरू नेपालमा लाइफ टाइम एक्सपिरियन्सको लागि आउन सक्ने सम्भावना रहेको छ। यति धेरै सम्भावनाको बावजुद पनि एकदम धेरै चुनौतीहरू छ, जसले गर्दा पर्यटकहरू आउन नसक्लान्। सर्वप्रथम त पहिलो चुनौती भनेको चाहिँ इन्टरनेसनल एयरपोर्ट हो, जुन नेपालमा एउटा मात्रै रहेको छ, जसले गर्दा एयर ट्राफिक बढी हुने गर्दछ। नेपालमा पर्यटकहरू आउनको लागि धेरै बेर कुर्नु पर्छ अनि त्यसले गर्दा नि उनीहरूलाई झिँझो लाग्न सक्छ। र यदि अहिले बन्दैछ, बनिसकेको छैन, हालसम्मको लागि मात्र एउटा छ। अनि अरू डोमेस्टिक एयरपोर्टहरू पनि प्रत्येक जिल्लामा छैन, जसले गर्दा पर्यटकहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि एकदम असहजता हुन्छ। नेपाल भौगोलिक विविधताले धनी देश भएको हुनाले हिमाल पहाड तराई गरेर छुट्टा छुट्टै कतै अग्लो छ, कतै कतै होचो छ, जसले गर्दा यातायातको माध्यमबाट जाने हो भने नि सडक जताततै पुगेको छैन। अनि कम्युनिकेसनको कुरा गर्दा नि सबै ठाउँमा नेटवर्कहरू पुग्दैन नेपालमा, जसले गर्दा पर्यटकहरूलाई कम्युनिकेसनमा एकदम बाधा पुग्ने गर्दछ। यदि हामीले यी सबै चुनौतीहरूलाई सम्भावनामा परिणत गर्न सक्यौँ भने एकदम गौरवान्वित भएर आफ्नो छोरीको स्वागत गर्न बसेकी आमाले जस्तो मेरो नेपालले 20 लाख त के, 20 लाखभन्दा कयौँ गुणा बढी पर्यटकहरूलाई स्वागत गर्नेछ र 2020मा मात्र त के, सूर्य र चन्द्र रहेसम्म स्वागत गर्नेछ। अतिथि देवो भव। जय देश, जय नेपाल।